एयरपोर्टमा बस्ने 1.5 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, किनभने उहाँहरूले पछाडिको बाटोमा लानुभयो, तर त्यस्तो गर्न पाइँदैन।
बिना प्रमाण कसैलाई पनि दोषी करार गर्न पाइँदैन। यो सरकारले प्रतिशोध साधेकै हो। अनि यसमा चाहिँ उहाँ कतिन्जेल चाहिँ उहाँले कारागारको जीवन बिताउनु पर्छ भन्ने कुरा त अब अहिले सरकारमा बसेका जुन पदीय दायित्वमा बस्नुभएकोहरूले गर्ने निर्णय देखिया छ अहिलेसम्म।
आज रवि दाईलाई अड्डा सार गर्दा यहाँहरूले भन्नुभयो बाफ्रे जुराकै हो कि क्या हो भने जस्तो, तर म यो 4-5 दिन अगाडि रुपन्देही जाँदा कुनै ठाउँबाट अलिकति कुराहरू मैले बुझेको थिएँ, तत्कालै यही हप्ताभित्र अड्डासार हुँदैछ भनेर, तर मैले आधिकारिक रूपमा नपाएको हुनाले बाहिर भन्न पनि सकिनँ, आखिरी भयो।
दर्शकवृन्द नमस्कार, हामी यति बेला ललितपुरको नक्खु कारागार परिसरमा छौँ। नक्खु कारागार परिसरबाट हामी यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। यो कारागारमा आज रवि लामिछानेलाई ल्याइँदैछ। रवि लामिछाने रुपन्देही जिल्ला कारागारबाट चाहिँ अड्डासार भएर आज यहाँ आउँदैछन्। उनलाई अब यही कारागारमा राखिनेछ। सो खबर पाएपछि रविका समर्थकहरू र पार्टीका कार्यकर्ताहरूको यहाँ निकै भिडभाड बढेको छ। यहाँ देख्न सक्नुहुन्छ पानी पनि परिरहेको छ र पानीको प्रवाह नगरी यहाँ चाहिँ छाता ओढेर रविको एक झल्को देखिन्छ कि भनेर रविका समर्थकहरू यहाँ चाहिँ भेला भएको देख्न सक्छौँ हामी। रविलाई 3:10 चाहिँ गौतम बुद्ध विमानस्थलबाट चाहिँ बुद्ध एयरको जहाज मार्फत रूपन्देहीबाट ल्याउने भनिएको थियो। यद्यपि जहाज चाहिँ केही समय ढिला उडेको जानकारी हामीले पाएका छौँ। जहाज ढिला उडे पनि अब चाहिँ काठमाडौँमा अवतरण गर्ने क्रममै रहेको र काठमाडौँ अवतरणपछि रविलाई सिधै यहाँ नक्खु कारागारमा ल्याइने चाहिँ बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि रविका समर्थकहरूको निकै भिड लागेको जानकारी हामीले भर्खरै पाएका छौँ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि लामिछाने गत चैत 25 गतेदेखि रुपन्देही कारागारमा थिए। यो जानकारी मैले तपाईँहरूलाई दिएँ यहाँबाट। उनलाई कारागार व्यवस्थापन विभागको निर्णय अनुसार नक्खु ल्याउन लागि बताइएको छ। उनले गत जेठमै नक्खु कारागारमा सरुवाका लागि निवेदन दिएका थिए, जसमा अदालतले समेत अनुमति दिएको पनि गृह प्रशासनले रोकेको थियो। कारागार सरुवा रोकेपछि रासोपाले सदनमै विरोध गर्दै आएको थियो। रवि पत्नी निकिता पौडेलले अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थासम्म पुग्ने पनि बताएकी थिइन्। यो पनि जानकारी गराएँ मैले यहाँहरूलाई। यस्तै मानवाधिकार आयोगको टोलीले केही दिन अघि कारागारमा अनुगमन गर्दा लामिछानेले भैरवामा आफ्नो ज्यान समेत असुरक्षित रहेको र बसाई असहज भएको बताएपछि सरकारमाथि झन दबाव बढेको थियो। सोही अनुसार लामिछानेलाई काठमाडौँ सार्न तयार भएको हो सरकार। रविलाई कारागार स्थानान्तरण गर्ने भएपछि भैरवा कारागार अगाडि पनि रविका समर्थकहरूको भिडभाड लागेको थियो। रवि नै उडिसकेपछि त्यहाँ भिडभाडको अर्थ पनि भएन र त्यहाँबाट चाहिँ अहिले चाहिँ सबै आफ्नो आफ्नो स्थानतिर लागेको हामीले जानकारी पाएका छौँ। रविले गत जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा कारागार सरुवाका लागि निवेदन दिएका थिए। अदालतले जेठ 16 गते अनुमति दिएको थियो, तर उनको अड्डासार चाहिँ विशेष गरी ढिलो भयो। आज हेर्न सक्नुहुन्छ यहाँ रविलाई ल्याउने भनेपछि यो भिड, यो पानीको घामको प्रवाह नगरी क्यामेरा अलि यता देखाइदिनु होला, यो भिडतर्फ हामी देखाउन चाहन्छौँ। यस्तो भिड यहाँ जम्मा भएको छ घाम पानीको प्रवाह नगरी। यस्तै भिड त्रिभुवन विमानस्थलमा पनि लागेको हामीले जानकारी पाएका छौँ। हामीसँगै जोडिनु होला, हामी फेरि पनि अर्को अपडेट लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अपडेट हुनेछौँ।
आशाको नेता हो हाम्रो रवि लामिछानेज्यू। अब उहाँको लागि हामी स्वागतको लागि आएको हो। हाम्रो आफ्नै जिल्ला, मेरो घर पनि ललितपुर हो। उहाँ यहाँ आउनुभयो। हामीले तपाईँहरूले चाहिँ उहाँको चाहिँ दैनिकी अपडेटहरू तपाईँले गराउनुहुन्छ, हामी नजिक नजिक बसेर सुन्न सक्छौँ। त्यसै भएर हामी अझ अलिअलि खुसी पनि छौँ, अलिकति दुःखी पनि छौँ। उहाँ कारागारबाट छुट्नुपर्ने मान्छेलाई अझ प्रतिशोध साधेर उहाँको तपाईँको 3-4 महिनादेखि तपाईँको मुद्दा अगाडि नबढाएर उहाँलाई अझ पनि रोकिराख्नु भएको छ। राज्य सत्ता पुरै लागेर।
होइन, अब यो आज शनिबारको दिन होइन, छुट्टीको दिन, खासमा सार्वजनिक बिदाको दिन, कृष्ण अष्टमी, त्यसमाथि चाडपर्व, किन आज मात्र लिएर आएको? त्यत्रो दिनदेखि चाहिँ हल्ला भइरहेको थियो, रासोपाले हार गुहार गरिरहेको थियो, आज नै किन ल्याउनु पर्यो?
अब यो चाहिँ संयोग भन्नुहोस्, ऊ भन्नुहोस्, अब कृष्ण जन्माष्टमी परेको छ। कृष्ण जन्माष्टमीको दिन कृष्णले चाहिँ कंसलाई मार्न पर्ने दिन हो नि त। कंसले नै उसले चाहिँ बटघारामा पठाएको हो नि त कृष्णजीलाई। अब कृष्ण हाम्रो सभापतिज्यू आउँदै हुनुहुन्छ कंस मार्नलाई।
ए, कृष्ण भएर आउँदैन।
यो देशमा कंसहरू छन्, अन्य अत्याचार, भ्रष्टाचार अनि तपाईँको मानव बेचबिखनदेखि लिएर अति अत्याचार यो पार्टीले आफ्नो कार्यकर्ता र पोषण गर्ने बाहेक आफ्नो बजेट चाहिँ भागबन्डा लाएर जम्मा 20% मात्र काममा लगाएर त्यो पनि मैले यो गरी ऊ गरी यसो गरी यहाँ पुल बनाएँ उता बनाएँ भनेर भनेर 80% चाहिँ यिनीहरू भागबन्डा लगाएर खाने, 20% चाहिँ कसले मैले यहाँ गरी उहाँ गरी यहाँ बाटो पिच भयो भन्ने होइन। अब तपाईँको नगरेको कामहरू यिनीहरूले सम्पन्न गर्नु नसकेको कुराहरू चाहिँ नभन्ने, संसदमा नभन्ने।
यस्ता अपराधीहरू छन् कि यिनीहरूको चाहिँ मनमा चाहिँ अलिकति पनि धर्म र पाप भन्ने कुरा केही छैन। यिनीहरू यस्तो कठोर मन छ।
त्यसो अब के हुन्छ? सुदर्शन चक्र चल्छ त कृष्णको?
चल्छ, अवश्य चल्छ। जनता तातिसकेको छ। अहिले त हाम्रो 40 लाख जतिको हस्ताक्षर भइसकेको छ रवि लामिछानेको प्रति।
त्यत्रो ठुलो जम्बो टोली छ नेपाली कङ्ग्रेस, एमाले, माओवादी, त्यत्रो ठुलो विरासत बोकेको हेर्नुहोस् त, 90-90 सिट 80-80 सिट लिएर आउने दलहरू राष्ट्रपालले सक्छ?
उहाँ होइन, सिटमा मात्रै सीमित छ क्या, उहाँको पछाडि जनता नै छैन।
छैन जनता, यत्तिकै सिट आयो त।
छैन, अहिले छैन। होइन, पहिला कुनै खेर हामीले नै जिताएर पठाएको हो, पटक पटक जिताएर पठाएको हो, तर अब फेल भए यिनीहरू, फेल भए। अब यिनीहरूले पटक पटक गर्दा पनि यिनीहरू सचेर राम्रो असल भएर आउनुपर्ने, यिनीहरू फेल भए। यिनीहरू अब तपाईँको यिनीहरू चाहिँ अब यिनीहरूबाट हाम्रो आशा छैन। अब जनताको आशा मरिसक्यो। हाम्रो एकमात्र आशा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हो।
हस्, thank you so much.
धन्यवाद।
त्यो अब कानुनी लडाइँ छ, यो लडाइँ अन्तर्गत उहाँलाई हिरासतमा राख्दा यहाँ राख्दा हामीलाई अहिले यसलाई ठुलो टिप्पणी काठमाडौँ नै चाहिन्छ भन्ने भएन। हामीले अब कुरो रुपन्देही नै राख्दा पनि हामी खुसी नै थियौँ।
जे होस् खुसी हुनु।
हामीले एउटा पाउनु पर्ने सुविधा चाहिँ पाउनु पऱ्यो भन्ने कुरा मात्रै थियो, अरू खासै केही थिएन। अब यसलाई त के भयो र अब रविजीले भन्नुभएको छ,
तर चुनावको ताखा हेर्नुहोस् त, कार्तिक 17 गते रूपन्देहीमा चुनाव हुँदैछ अनि बल्ल यत्रो महिनादेखि तपाईँहरूले भन्नुभएको बल्ल चाहिँ अडसरा गर्यो।
अब यसमा पनि हुन सक्छन् यहाँले इङ्गित गर्नुभएको कुराहरू, त्यो राजनीतिक कुराहरू, जनता त्यहीँ छन्। अब जनताको भोट माग्ने दिन आउँदैछ, त्यो बिचमा रविजीलाई यहीँ थुनिरहेको छ भनेर देखाउँदाखेरि अझै के होला त्यो सोचेका हुन्। तर त्यो अब रूपन्देहीको आम नागरिक सचेत भइसकेका छन्, सबै जानकार छन्। अब यसलाई ठुलो इस्यु नबनाऊ, उहाँहरूले अब जनताले गर्नुपर्ने निर्णय गर्नु नै हुनेछ। तर पनि हाम्रो कुरा चाहिँ यो तपाईँले अहिले भन्नु एउटा हामीले माग गर्नु र अहिले त्यहाँ चुनावको पनि आउनु र अब प्रशासनले सोच्यो होला भोलि चुनावलाई पनि शान्ति चाहिँ अलिक अगो केही हुनसक्ला भन्ने त्यो सोच्नु राज्यले सकारात्मक सोचेको भने त्यो स्वागत योग्य नै हो।
हस्, धन्यवाद तपाईँलाई, thank you so much.
हस् नमस्कार। हस् नमस्कार।
भित्ताबाट रवि लामिछाने सन्देश दिएको व्यक्तिलाई।
फेरि भन्नुहोस् त मलाई, एकचोटि रिपिट गर्नुहोस्।
रवि लामिछानेले आज रुपन्देही कारागारबाट छोडिरहँदाखेरि, यहाँ आइरहँदाखेरि कारागारको भित्तामा उहाँले अब कलियुगमा यस्ता कृष्ण जन्मिने छैनन् भनेर लेख्नु भएको छ। यो सन्देशलाई कसरी लिनु भएको छ?
यो सन्देशलाई हामीले आज कृष्ण जन्माष्टमी हो है, राक्षसहरूको उसलाई ध्वस्त गर्नको लागि आज कृष्णको जन्म भएको थियो। आज कृष्णको जन्म हुँदै गर्दा कृष्णको पनि अड्डा सार भएको थियो हैन। यसरी जनताले, आम जनताले के बुझ्नु पर्यो भने एउटा रवि लामिछाने एउटा व्यक्ति होइन, विचार हो। यो कलियुगको ऊ साँच्चीकै कृष्ण भएर जन्मिसकेको छ। अब उहाँहरूले जति थुने पनि जति रोके पनि यो जनताको हातमा गइसकेको छ यो मुद्दा हैन, जुन अन्याय भएको छ, धेरै ठुलो अन्याय भएको छ। अब जनताले फैसला गर्नुहुन्छ। आज दिन पनि हेर्नुहोस् न, यत्रो दिनसम्म उहाँले रोक्नुभयो। आज कृष्ण जन्माष्टमीको दिनमा अड्डा सार भएको छ के, जो कि कृष्ण जन्माष्टमीको दिनमा कृष्णलाई नै अड्डा सार गरिएको थियो। थाहा छ होला तपाईँहरूलाई।
एउटा व्यक्तिलाई, एउटा पार्टीको सभापतिलाई भगवानसँग दाँच्न मिल्छ?
मजाले मिल्छ, व्यक्तिलाई मिल्ने होइन, उसको विचारलाई मिल्ने, दाँच्न मिल्छ। उसको विचार चाहिँ भगवान भन्दा कृष्णको भन्दा फरक छैन, रामको भन्दा फरक छैन। रवि लामिछानेको जुन विचार छ, जुन उद्देश्य छ, जुन लक्ष्य छ नि, त्यो साँच्चीकै भगवानसँग नाप्न योग्य छ। उहाँले गरेको काम, उहाँका जुन गरेका व्यवहारहरू, जुन उहाँले चाहनु भएको छ, त्यो साँच्चीकै भगवानसँग नै हामी दाँच्न सक्छौँ।
यदि कलियुगको कृष्ण रवि हुन् भने कंस को हो त बताइदिनुहोस्।
कंस त अहिलेको सरकार हो नि,
कंसकाहरू सबै
कंस अहिलेको सरकार हो, हो नै, हो नै त, हो नि।
सरकार हो, दिनु भएन। दुई तिहाईको सरकार, बलियो सरकार, लोकप्रिय प्रधानमन्त्रीलाई
बलियो होइन, बलियो जनताले बनाउँछ के। अब समय आउँछ, बलियो जनताले बनाउने हो, दुई चारजना मिलेर बलियो हुँदैन। यो कुरा उहाँहरूले बुझ्नुपर्छ, बुझ्न जरुरी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त राष्ट्रवादी नेता हो रे के, उहाँका कार्यकर्ताहरूले भन्छन्।
अब कार्यकर्ताहरूले भन्नुहुन्छ त्यो उहाँको कुरा रह्यो, बुझ्नुभयो नि। उहाँहरू अब हामीले चेन्ज, परिवर्तन हुनुपर्छ। उहाँ पनि युवा हो, उहाँलाई थाहा छ, अन्तरात्मालाई त के थाहा छ भने।
डिग्रीको अवस्थाबाट चाहिँ उहाँलाई एउटा शीतल वातावरणमा त हामीले राख्न पाउँछौँ भन्ने हिसाबले चाहिँ यो उत्साह हो।
ए हजुर, भनेपछि त्यसैको एउटा समर्थन हो तपाईँहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई समर्थन गर्नुभएको छ, तर अब कारागारमै उहाँको दिनहरू बित्छन् जस्तो छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
कारागारमै बित्छन् जस्तो छ भनेर भनिसक्ने अवस्था छैन, किनकि बिना प्रमाण कसैलाई पनि दोषी करार गर्न पाइँदैन। यो सरकारले प्रतिशोध साधेकै हो। अनि यसमा चाहिँ उहाँ कतिन्जेल चाहिँ उहाँले कारागारको जीवन बिताउनु पर्छ भन्ने कुरा त अब अहिले सरकारमा बसेका जुन पदीय दायित्वमा बस्नुभएकोहरूले गर्ने निर्णय देखिया छ। अहिलेसम्म उहाँहरूले जे भन्यो त्यही मात्रै लागू भइरहेछ। त्यसकारण जुन दिन सत्यको जित हुन्छ त्यो दिन अवश्य पनि उहाँ कारागार बाहिर हुनुहुन्छ। र आजको माहौल पनि हेर्नुहोस्, आज कृष्ण अष्टमीको दिन, जुन दिन चाहिँ भगवान कृष्णले जन्म लिनुभएको थियो, यस्तो दिनमा चाहिँ उहाँलाई चाहिँ यहाँ लिएर आइएको छ एउटा थुना मुक्तबाट।
तपाईँहरूको छत्र छायामा आउनुभयो उसो भए।
एकदमै यो हाम्रो झन् वडा नम्बर 4, यो हिसाबले त हामीले आफूलाई एकदम भाग्यमानी ठानेका छौँ।
ए हजुर, अहिले कारागारमा हुँदा पनि त्यो खालको खुसी मनाउनु पर्ने अवस्था आइसक्यो।
यो एकदमै यस्तो कस्तो वातावरणबाट उहाँलाई निकालियो भन्ने कुराको खुसी हो यो।
ए हजुर,
कुनै कुनै उहाँ चाहिँ सर्पोले टोक्ने अवस्था, एउटा झ्यालमा चाहिँ जाली पनि नठोकेर चाहिँ झ्यालमा चाहिँ अन्धकारको अवस्था हैन, सुत्ने बेडको चाहिँ खुट्टा चाहिँ बाहिर निस्किने अवस्था, यी अवस्थाहरू हामीले देख्न पायौँ, सुन्न पायौँ, जुन कुराबाट चाहिँ उहाँलाई मुक्त गर्न सकिन्छ र एउटा शीतल वातावरणमा उहाँकै आफ्नो जन्मस्थान यो काठमाडौँ उपत्यकाभित्र उहाँलाई चाहिँ भित्राउन पाउँदा त्यो किसिमको खुसी चाहिँ हामीलाई भइरह हो।
उसो भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष छन् भन्ने एउटा यो तपाईँहरूको रौनक भिड हो यो चाहिँ।
यो म मात्रै होइन, सारा देशले बोलेको छ। आज हेर्नुहोस्, हस्ताक्षरकै माध्यमबाट सारा सारा जनताहरूले बोलिराख्नु भएको छ। हिजो भर्खरै हामीले चाहिँ ललितपुरबाट नै हामीले 67,000 करिब करिब 70,000को हाराहारीमा हस्ताक्षर बुझाइसकेका छौँ। यो प्रथम चरणको भनिसकेपछि त
अनि त्यो हस्ताक्षर त एकजनाले 10 पटकसम्म गरेको भन्ने पनि समाचारहरू आएको छ।
हो, यो समाचार मिथ्या हो, किनकि हामी हस्ताक्षर अभियानमा हामी आफै जुटेका छौँ। त्यसकारण कसैले पनि दोहोऱ्याएर मैले एक ठाउँमा गरिसकेँ भन्नेलाई हामीले दोहोऱ्याएर गर्न दिएको छैनौँ। तैपनि यसलाई चाहिँ हामीले इन्ट्री गर्ने बेलामा एकचोटि नाम आएपछि त्यसलाई डबल इन्ट्री हुँदैन। यो त हामी सबैलाई थाहा भएकै कुरा हो।
धन्यवाद, धन्यवाद।
एकदमै धन्यवाद।
जहाँ अन्यायले चाहिँ एकदमै हजुरको चाहिँ अन्यायले जरा गाड्छ नि होइन, त्यसमा न्यायका केही कुराहरू आउँछन्, न्याय गर्ने केही चाहिँ एउटा हुन्छ नि त्यो बनेर आउँछन् क्या। त्यस्तै आज रवि दाईलाई अड्डा सार गर्दा यहाँहरूले भन्नुभयो बाफ्रे जुराकै हो कि क्या हो भने जस्तो, तर म यो 4-5 दिन अगाडि रुपन्देही जाँदा कुनै ठाउँबाट अलिकति कुराहरू मैले बुझेको थिएँ, तत्कालै यही हप्ताभित्र अड्डासार हुँदैछ भनेर, तर मैले आधिकारिक रूपमा नपाएको हुनाले बाहिर भन्न पनि सकिनँ, आखिरी भयो। अब यहाँले यो सकारात्मक के लिइदिनुहोस् भने आज श्रीकृष्ण जन्माष्टमीको दिन दाईले केही नभए पनि अलिक शीतल खाना पाउनुहुन्छ, आफ्ना नजिकका आफ्ना शुभचिन्तक, यो पार्टीका मात्र होइन, रवि दाईलाई मन पराउने त नेपाली जनता, एमाले, काङ्ग्रेस, माओवादी त झन् हजुरको हात जोडेर जानुभएको छ, रविजी तपाईँका साथमा हामी छौँ भनेर। यो कुनै रासोपाका केही साथीहरूले मात्रै त्यो शुभचिन्तक एकदम एउटा चाहिँ सकारात्मक सोच देखाउनु भएको होइन। उहाँलाई त हजुरको अहिले अब भोलिदेखि हजुरले पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लाम लागेर होइन, यो रासोपाका साथीहरूले त बुझ्नु भएकै छ, हामीले सहयोग गर्नुपर्छ, हामी छँदैछौँ दाईलाई, हामीले चाहिँ काम फिल्डमा काम गऱ्यौँ भने दाईको मनोबल बढ्छ, हामीले देश बनाउनतिर लाग्नुपर्छ, हरेक व्यक्तिका विरुद्धमा बोल्नुपर्छ, काम गर्नुपर्छ, सदनमा आवाजहरू निस्केका यहाँहरूले देख्नु भएको छ, ती सबै छन्। त्यस कारणले मैले अब भन्दाखेरि भने जस्तो हुन्छ होइन, एकदम अहिलेको सांसद यति जेन्युन मान्छे, सरी उहाँ हिजो पार्टीका आडमा होइन त्यस्ता व्यक्तिहरू हामी अगाडि बढाउँछौँ भन्दाखेरि पार्टीले चाहिँ दबाउँदाखेरि ती मान्छेले गएर रवि लामिछानेलाई भेट्नुभएको थियो, देश तपाईँ हाम्रो हातमा छ, हामीले बनाउनु पर्छ भन्नुभएको छ। अब एउटा कुरा यहाँहरूले सोध्नुभयो, आज श्रीकृष्ण जन्माष्टमी दिनमा दाइलाई अड्डासार भयो, भोलि हामी यो लामो नजाओस्, उहाँ बाहिर स्टेप बाई स्टेप चाल्नलाई लामो नहोस्, जनताका घर घर मन मनमा जानलाई उहाँको भौतिक शरीर पनि जाओस्, हामी यो चाहन्छौँ, उहाँका साथमा तपाईँ हामी छौँ। र एउटा कुरा म यहाँहरूलाई भन्छु ल, आजभन्दा यहाँ मेरो अब मैले अन्यथा नलिनु होला, मलाई ओटिभी नेपालको आदरणीय व्यक्तित्व होइन नवराज गिरी सरले चाहिँ मलाई त्यो एउटा माइतीघरमा यहाँहरू पनि एउटा लिनु छ, यो मेमोरी रहन्छ। जुन डक्टरको आन्दोलन भएको थियो त्यति बेला उहाँहरूले खिच्नु भएको थियो, आवाज मरेको छैन, कहिलेकाहीँ मर्दैन, हामीबाट पनि कमी कमजोरी हुन्छ, बोली चिप्लेला, तपाईँहरूले पनि राम्रो कुरा ल्याइदिनुहोस्, नराम्रो हामी छैनौँ होइन। मैले भनेको थिएँ यो देशमा डाक्टर, यो देशमा पाइलट, यो देशमा इन्जिनियरले देश छोडिरहने हो भने यहाँ को बस्छ भने थियो आज रामेश्वर, डाक्टर रामेश्वर कोइरालाले देश छोड्नुभयो, तर उहाँ पार्टीको चाहिँ एउटा अब यो नभनौँ होइन, पार्टीको चाहिँ एउटा चाहिँ डाक्टर भएर पनि एउटा त्यो पेसामा रहेर नि पार्टीको चाहिँ एउटा धारमा हुनुहुँदो रहेछ। आज उहाँले पलायन हुनु पर्यो। हेर्नुहोस्, होस गर्नुहोस्, तपाईँहरूका पेसामा म डाक्टर छु, इन्जिनियर छु, पाइलट छु, टिचर छु, वैज्ञानिक छु र अब्बल छु भनेर फुइँ नलाउनुहोस्। यो देशमा तपाईँहरूलाई जसरी पार्टीले ल्याएर माथि ल्याउँछ नि त्यसरी तपाईँहरूलाई सडकमा ल्याएर पार्टीले पनि झारिदिनेछ। पार्टीभन्दा फरक देशको नागरिक भएर काम गर्नुहोस्। हस्, यहाँलाई धेरै धेरै शुभेच्छा।
भित्तामा लेखेर रुपन्देही कारागार छोडे रवि लामिछानेले अब कृष्ण जन्मिने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ भने मलाई मंगल ग्रहमा लगे पनि डराउँदिन। सहकारी ठगी र सङ्गठित अपराधमा पूर्वपक्षका लागि रुपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ। काठमाडौँ ल्याइनु अघि उनले केही सन्देश प्रवाह गरेका थिए। पार्टीका प्रवक्ता मनिष झाले लामिछानेसँग गरेको छोटो संवादलाई सार्वजनिक गरेका छन्, जसमा लामिछानेले अब कृष्ण नजन्मिने तर जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ भनेर सन्देश प्रवाह गरेका छन्। भैरहवाबाट काठमाडौँ बुद्ध एयर मार्फत लामिछानेलाई ल्याइएको हो। काठमाडौँ ल्याएका उनलाई ललितपुरको नक्कु कारागारमा राखिएको छ। काठमाडौँ जान लागेको बारे मनिषले सोधेको काठमाडौँ जाँदै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ भन्ने प्रश्नमा लामिछानेले भनेका थिए, पुरै नेपाल मेरो घर हो, सबै नेपाली मेरा आफन्त हुन्, सबैसँग माया छ, सद्भाव छ, सबैको हामी प्रतिको विश्वासमा आभार छ। यस्तो छ लामिछानेसँग प्रवक्ता मनिष झा र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गरेको संवादको अंश। आज कृष्ण जन्माष्टमीको दिन राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशको प्रशिक्षणको लागि बिहान सबेरै भैरहवा पुगेर जानकारी पाएँ कि पार्टी सभापतिज्यूलाई काठमाडौँ उपत्यका स्थित नक्कु कारागारमा स्थानान्तरण गरिँदैछ। प्रशिक्षणमा मेरो जिम्मेवारीको सत्र सकाएँ। हतारिएर अनिश्चितताको सास फेर्दै प्रहरी प्रशासनलाई आग्रह गरेँ, एकछिन भेट्न पाइन्छ कि भनेर भैरहवा कारागारमै पुगेँ। साथमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि हुनुहुन्थ्यो। कारागार प्रशासनले आज भेट्न मिल्दैन भनेर फर्काइदियो। विमानस्थलमा एकछिन भेट्न दिन विमानस्थल स्थित प्रहरी प्रशासनलाई अनुरोध गर्न पुग्यौँ। निकै अनुरोध गरे पश्चात म र पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई विमानस्थल प्रतीक्षालयमा उभिएरै 2 मिनेट भेट्न दिनुभयो। सेतो सर्ट र खरानी रङको पाइन्टमा उज्यालो अनुहार धपक्क बलेको कारागार स्थानान्तरणले कुनै त्रास थपेको छैन, कुनै डर छैन, केही भय छैन। मैले सोधेँ, कति दिन भैरहवामा बस्नुभयो? उहाँले भन्नुभयो, 126 दिन। काठमाडौँ जाँदै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्, सबैसँग माया छ, सद्भाव छ, सबैको हामीप्रतिको विश्वासमा आभार छ। भैरहवाको हावापानी, यहाँको आमा बुवा, दाजुभाइ दिदीबहिनीप्रति सबैप्रति कृतज्ञ छु। मलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू, मलाई 126 दिनसम्म जे जस्तो हुन्छ खाना अन्नको व्यवस्था गरिदिने कारागार प्रशासन लगायत सबैप्रति आभारी छु। राजनीतिक प्रतिशोधले यिनीहरूले मलाई मङ्गल ग्रहमा लगे पनि डराउँदिन। यो त मेरो देश हो, मेरो भूमि हो, जसरी सक्छन् जता सक्छन् लान देऊ, केही फरक पर्दैन। म बसेको कारागारको कोठाको भित्तामा मैले लेखेर आएको छु, अब कृष्ण जन्मिने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल प्रयोग देखाइदियो। मैले न्याय मागे, उसले संयन्त्रको प्रतिशोध साध्यो। तर पनि म भयभीत छैन, किनकि म जनताको अदालतमा विश्वास गरेर परिवर्तनको लागि सबै त्यागेर हिँडेको मान्छे हुँ। यत्तिकैमा सुरक्षाकर्मीले हामीलाई छुट्टिन अनुरोध गर्यो। अब काठमाडौँमा भेटौँला है भनेर भैरहवाबाट काठमाडौँका लागि उडेको UA 860 Buddha एयरलाई टाढैबाट राम्ररी पुग्नु है भनेर हामी छुट्टियौँ।